आजका सभाका सभापति साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक श्रीमान अजय एडवर्ड्स, साथै मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण हाम्रा नेतृत्वगणलाई, साथै यस सार्वजनिक भवनमा सम्मिलित हुनुभएका सम्पूर्ण मातृप्रेमी जनतालाई नयाँ सालको शुभकामना टक्राउँदै तपाईहरूलाई धेरै धेरै बधाई अनि शुभेच्छा टक्राउन चाहन्छु। विशेष रूपमा अहिले घरि पहाडमा चुनावको माहौल छ। हुन त नोटिफिकेसन आउट भएको छैन, तर हामी एउटा राजनैतिक दल भएको नाताले हामीले चुनावको विषयमा कुरा गर्नै पर्छ, किनभने फेब्रुअरीको लास्ट विकमा नोटिफिकेसन आउँदैछ। अब हाम्रो हातमा समय छैन बङ्गालको विधानसभाको चुनाव। यो चुनाव विषयवस्तु लिएर दुई चार वाक्य तपाईँहरू समक्षमा पस्किन चाहन्छु। म अरू विषयमा जान चाहन्न। र यो चुनावलाई लिएर मैले केही भन्नु पर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले भारतीय जनता पार्टीलाई 2009 देखि सघाउँदै आयौँ। 2009, 2014, 2019, 2024, चारपल्ट पहाडले भारतीय जनता पार्टीलाई जिताएर दिल्लीको संसद भवनमा सांसद बनाएर पठायो बीजेपी पार्टीलाई। उनीहरूले हामीलाई जातीय मुद्दामा काम गर्दैछु भनेर हामीलाई उहाँहरूले भोट माग्नुभयो। त्यही विश्वासले हामीले उहाँलाई भोट दिएर जितायौँ। तर यत्रो समय अन्तराल भारतीय जनता पार्टीले गोर्खाको जातीय मुद्दामा काम गर्न चाहेन, इच्छा शक्ति प्रकट गरेन, हामीलाई धोका दियो। यिनीहरूले जम्मू कश्मिर जस्तो इस्युमा काम गर्नु सक्छ, राम टेम्पल उत्तर प्रदेशको अयोध्यामा भएको राम टेम्पलको इस्युमा काम गर्नु सक्छ, रातारात मनी डिमोनेटाइज गर्नु सक्छ, ट्रिपल तलाकमा काम गर्नु सक्छ, तर हाम्रो पहाडको जातीय मुद्दामा यिनीहरूले काम गर्नु चाहँदैन र हामीलाई भोट ब्याङ्क मात्र बनाएको छ भारतीय जनता पार्टीले। र यसपालि पनि फेरि हामीलाई इमोसनल ब्ल्याकमेल गर्नको निम्ति बलिउडका कलाकारहरूलाई ल्याएर हामीलाई झुकाउने काम गर्दैछ। र यसपालि म जनतालाई निवेदन गर्न चाहन्छु, विशेष यहाँ क्षेत्रवासीलाई पनि निवेदन गर्न चाहन्छु, यसपालि एमएलए चुनावमा हामीले भारतीय जनता पार्टीलाई निमित्याम नपार्नुपर्छ। जातिलाई धोका दिएकोमा, मुद्दालाई धोका दिएकोमा यो बीजेपीलाई हामीले पहाडबाट मास्नुपर्छ। यो भारतीय जनता पार्टीले गोर्खा जातिलाई धोका दिएको छ, हाम्रो जातीय मुद्दामा खेलवाड गरेको छ। अब यिनीहरूले गर्नेवाला केही पनि छैन, हुनेवाला केही पनि छैन। भारतीय जनता पार्टीले हाम्रो दार्जिलिङ पहाडको क्षेत्रीय राजनैतिक दलहरूलाई समुद्रको गोहीले माछा खाएको जस्तो मासिसक्यो। यो बीजेपीले हाम्रो पहाडको क्षेत्रीय दल मासिसक्यो। बीजेपीको सांसद जसलाई हामीले पठायौँ, उहाँले त जातीय मुद्दामा काम गर्नुपर्ने, तर उहाँले हाम्रो क्षेत्रीय राजनीतिक दल मास्ने काम गर्नुहुँदैछ। उहाँ त आफ्नो पार्टीको सङ्गठन बढाउनु पट्टि व्यस्त हुनुहुन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, मेरो निवेदन छ तपाईँहरूलाई, यसपालि यो विधानसभाको चुनावमा तपाईँहरूले एउटा नयाँ युग उत्पन्न गर्नुपर्छ, नयाँ आशा, नयाँ किरण श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा रहेको पार्टीलाई बङ्गालको विधानसभामा जिताएर गोर्खालाई न्याय गर्नुपर्छ भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। Thank you.